धुवाँ, धुलो र हिलो मात्र होइन, राजधानी घन्टौँ जाम र कामकाज ठप्प हुने अवस्था छ। यो क्षेत्रमा जुन किसिमको यात्रा गर्न बाध्य छन्, झुन्डिएर यात्रा गर्नुपर्ने अवस्था पनि हामीले देख्न सक्छौँ र गाडी प्याका प्याक रूपमा आइरहेका छन् भने यात्रुहरू गाडी चढ्नलाई निकै सास्ती खेपिराखेको हामीले देख्न सक्छौँ। पुतली सडक, बागबजार, रत्नपार्क जाने गाडी हो यो, जहाँ झुन्डिएर यात्रा गर्नुपर्ने भित्रको दृश्य पनि हामी देख्न सक्छौँ, जहाँ खचाखच रूपमा मान्छेहरू बसिरहेका छन् र निकै सास्ती खेपिरहेका छन्। हामीले यो अर्को दृश्य देखाउन सक्छौँ। यो क्षेत्रबाट जुन यात्रा गर्ने क्रममा झुन्डिएर यात्रा गर्नुपर्ने अवस्था हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। हामी यति बेला यो रत्नपार्कको गाडी हो, जहाँ यो गाडीभित्र हामी प्रवेश गर्दैछौँ। खास गरी यो गाडीमा देखिएको दृश्य र यहाँ जुन किसिमको हामी दृश्य देख्न सक्छौँ, यो क्षेत्रमा पनि खचाखच रूपमा यात्रा गर्नुपर्ने अवस्था रहेको छ। कहाँसम्म हजुर, कहाँसम्म जान लाग्नु भएको?
आरएनएससी हो।
कहाँबाट यसरी चढेर आउनु भएको?
म यहीँ यो लोकन्थलीबाट।
अनि सधैँ यसरी उभिएर जानुहुन्छ कि सिटमा बसेर जानुहुन्छ कि के गर्नुहुन्छ?
त्यो सिट पाउनु त असम्भवै हुन्छ त्यहाँ बिचबाट चढ्दा त।
गाडी सरकारले गर्नु पऱ्यो नि, सरकारले राम्रोसँग दिँदैन होइन, सुविधा सरकारले पनि दिनु पऱ्यो। यहाँ समिति बनाएको छ, समितिले पनि गर्नु पऱ्यो होइन। आफ्नो आफ्नो अब एउटा समितिले अर्को समितिमा गर्नु पाइँदैन अरे होइन, त्यस्तो सिस्टम हुन्छ। अहिले त फ्री छ र बेलुका साँझ आउँदाखेरि यस्तो गरेर राख्छ, अनि कस्तो छाडा मुख छोड्छ उहरूले, त्यो खलासीहरूले।
हामी यो भृकुटी मण्डप क्षेत्रमा आइपुगेका छौँ। यहाँ पनि यात्रा गर्न निकै कठिन परिरहेको छ। यात्राका लागि यो सवारी साधनको चाप उत्तिकै छ र यो हामी यो देख्न सक्छौँ माइक्रो, जहाँ मनमैजूबाट यो स्थानमा आएको छ र जलविनायक, नयाँ बस पार्क, गोम्बुको चोक र सामाखुसी हुँदै ठमेल पुरानो बस पार्कसम्म पुग्ने यो माइक्रोमा पनि त्यत्तिकै भिडभाड देख्न सक्छौँ। यो विषयमा, यसको व्यवस्थापनको विषयमा यातायात व्यवस्था विभागले के गरिरहेको छ?
विशेष त अहिलेको 21औं शताब्दीको सरकारले बस किनेर सञ्चालन गर्दैन, आवागमन सहज गर्छ। सरकारले नियमन गर्छ र आवागमनलाई सहज बनाउँछ। यात्रुको मागको आधारमा सवारी साधनको सङ्ख्या थप या घट गर्ने दायित्व निजी क्षेत्रकै हो र निजी क्षेत्रले यस दिशामा काम गरेको छ। किनभने निजी व्यवसायीहरू सार्वजनिक सवारी साधनहरू सञ्चालनमा क्रियाशील हुनुहुन्छ। त्यसको मोनिटरिङ गर्ने, सहजीकरण गर्ने, यात्रुको चापअनुसार सवारी साधनलाई रुट इजाजत दिने काम भने यातायात व्यवस्था विभागले गर्छ।
जुन क्षेत्रमा पुग्नुपर्ने मानिस हुन्, जुन क्षेत्रमा पुग्नुपर्ने सर्वसाधारण हुन्, तिनीले समयमै आफ्नो गन्तव्य तय गर्न सकिरहेका छैनन्। यो अवस्थाले निकै सास्ती खेप्न बाध्य छन् राजधानीवासीहरू। यसको तत्काल समाधान गर्नका लागि सम्बन्धित निकायहरूले चासो दिन जरुरी छ। क्यामेरामा निरञ्जन थापाका साथ बालकृष्ण शर्मा, काठमाडौँ।